तपाईँहरूलाई बाइबल अध्ययनमा पढाइमा आशिष दिनुभयो। सुन्नुहोस्, यहाँनिर चाहिँ जब दाउदले पाप गर्यो, दाउदको जीवनमा अशान्तिले भर्यो। दाउद एउटा अब म चाहिँ योग्यको छुइनँ भन्दै थियो, उसको जीवन चाहिँ अब बर्बाद भयो, अब म आशाविहीन छु, मेरो जिन्दगीको अर्थ छैन भन्दै गर्दाखेरि त्यतिखेर दाउदले भजन सङ्ग्रह 14 अध्यायको परमेश्वरको, जब मेरो मनमा ज्यादा फिक्री भयो, ओ म योग्यको छुइनँ, म काम लाग्दो छैन, ओ मेरो जीवन यस्तो खराबी भएको छ, अब चाहिँ म सक्दिनँ, केही गर्न पनि सक्दिनँ, म राजा हो तर मेरो सबै कुरा खोसिएको छ, अब म राजा भनिने योग्यको छुइनँ भन्दै गर्दाखेरि ऊ भित्र त्यो फिक्री, त्यो चिन्ता आउँदै गर्दाखेरि तपाईँको सान्त्वनाले मेरो आनन्दित हुन्छ। आमेन। दाउदले यहाँ भन्दैछ, तपाईँको सान्त्वनाले मलाई आनन्दित तुल्याउँछ। ओ मानिसको अझ नजरमा म गिरे, मानिसको अगाडि म तल झरे, ओ म योग्यको छुइनँ, तर परमेश्वर तपाईँको आनन्दले मलाई आनन्दित तुल्याउँछ। अनि उसले आफ्नो आनन्दलाई प्रकटीकरण गर्नको लागि भजनको पुस्तक 98 को 4 मा गएर उसले यसरी भन्छ, मेरो आनन्द चाहिँ म यसरी प्रकट गर्छु। अनि कसरी गर्दैछ भन्दाखेरि चाहिँ हामी जब हेर्छौँ भने यहाँनिर 98 को 4 मा यसरी भन्छ, हे सारा पृथ्वी आनन्द साथ परमप्रभुको जय जयकार गर, भजनद्वारा उहाँको जय घोषणा गर। आमेन।
आमेन।
तपाईँलाई थाहा छ, म जब पीडामा हुन्छु, म कष्टमा हुन्छु, म यो वचनलाई अध्ययन गरेको कारणले म हरेक समय गुनगुनाएर हिँड्छु, गीत गाउँछु, म आनन्दित छु भन्ने कुरालाई चाहिँ म प्रकट गर्छु, म गुनगुनाउन थाल्छु। दाउदले जसरी आफूलाई आनन्दित राख्नको लागि परमेश्वरको वचनलाई, परमेश्वरको शब्दलाई उसले गुणगान गर्न थाले, त्यसरी नै